कन्भर्ट गर्दाखेरि 63,000 जति आउँछ। 63,000मा 33,000 चाहिँ माङ्गेनालाई र 30,000 चाहिँ मनिषको लागि छुट्याइएको छ।
माङ्गेनालाई किन सहयोग गर्नु आँट्नु भएको तपाईँहरूले?
उहाँको चाहिँ अब अलिकति प्रतिभाहरू पनि अब राम्रो देखियो, अलिकति प्रतिभाहरू चाहिँ विकास होस्, उहाँलाई सपोर्ट होस् हाम्रो आर्थिक सहयोगले भन्ने हिसाबले चाहिँ उहाँलाई गरे हो खास।
माङ्गेनाको यो अवस्था होइन कसरी थाहा पाउनुभयो तपाईँहरूले?
यो चाहिँ अब विभिन्न अब युट्युबबाटै भनौँ, अब धेरै थाहा पाएको चाहिँ अब युट्युबहरूबाट थाहा पाइयो र विभिन्न पत्र पत्रिकाहरूबाट थाहा पाइयो।
र तपाईँहरूले थाहा पाए अनुसार त्यही अनुसार सहयोग गर्नु आँट्नु भएको होइन?
त्यही अनुसार चाहिँ हामीले उहाँलाई
आज त्यसो भने माङ्गेनालाई तपाईँहरूले दुई भागमा एक भाग सहयोग गर्दै हुनुहुन्छ।
सहयोग गर्नु लाग्यो। अब अहिले ठ्याक्कै चाहिँ नेपाली 33,000।
कति आज माङ्गेनालाई ठ्याक्कै सहयोग गर्ने रकम? 33,000 होइन? अब म माङ्गेनासँग कुराकानी गर्नु छु। माङ्गेनालाई स्वागत छ।
Thank you.
तपाईँलाई अब हङकङबाट होइन नेपाली दाजुभाइ तथा दिदीबहिनीले सहयोग गर्न आँट्नु भएको छ, कस्तो लागिरहेछ?
एकदमै खुसी लागिरहेको छ मलाई।
एकदमै खुसी लागिरहेछ। अनि कतिमा पढ्नुहुन्छ तपाईँ?
अहिले फोनमा।
फोरमा पढिराख्नु भएको छ है। अनि तपाईँ गीतहरू गाउनुहुन्छ होइन, अनि त्यसको लागि अब दाईहरूले तपाईँको बारेमा अब युट्युबमा हेर्नुभयो, विभिन्न होइन सामाजिक सञ्जालहरूमा हेरेर सहयोग गर्न आँट्नु भएको छ। अब तपाईँको लागि आज 33,000 रुपियाँ सहयोग हुँदैछ है, के भन्न चाहनुहुन्छ उहाँहरूलाई, सहयोग गर्ने महानुभावहरूलाई?
उहाँहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छु र यसरी नै सहयोग गरिदिनु होला अनि मलाई हङकङ पनि बोलाउनु होला भन्न चाहन्छु।
हङकङ बोलाउनु होला भन्नुहुन्छ?
हजुर।
हङकङमा बहिनीको प्रतिभा एकदमै राम्रो छ होइन। एउटा गीत अहिले हाम्रो च्यानल हेरिराख्नु भएको दर्शकवृन्दहरूलाई सुनाइदिनु पऱ्यो भने कुन गीत सुनाइदिनुहुन्छ?
म मेरै पहिलो गीत गाएर सुनाउन चाहन्छु, अस्ति भर्खरै रिलिज भएको।
ल 1 2 3 गो।
म त सानी, म त सानी, म त सानी, माया की खानी हूँ, सबकी प्यारी आँखा की नानी हूँ, सबकी प्यारी आँखा की नानी हूँ, म त सानी, म त सानी। Thank you.
यो गीत तपाईँको रेकर्ड भइसकेको छ,
रेकर्ड भइसकेर नि रिलिज भइसक्यो,
रिलिज भइसक्यो, भिडियो बनेको छ कि छैन?
निक्लिसकेको छ युट्युबमा।
अनि घर परिवारमा को को हुनुहुन्छ?
अहिले त मम्मी अनि दिदी अनि म छु।
अनि जस्तो अब तपाईँ पढिराख्नु भएको छ है, अनि पढाइ चाहिँ कस्तो छ?
हजुर।
गीत मात्रै गाउनुहुन्छ कि पढाइ पनि कस्तो छ? पढाइलाई पनि सँगै लगिराख्नु भएको छ कि?
पढाइलाई पनि सँगै लग्यो।
पढाइ चाहिँ कस्तो छ तपाईँको?
पढाइ ठिक ठिकै भनौँ।
ठिक ठिकै। अनि अब पछि अब भविष्यमा गायिका बन्ने लक्ष्य लिनु भएको छ होइन?
हजुर।
अनि अब पढाइलाई पनि सँगै लाने होला नि त होइन?
पढाइलाई पनि सँगै लग्ने हो।
सँगै लाने। अनि यसरी गीत र पढाइलाई कसरी म्यानेजमेन्ट गरिराख्नु भएको छ?
म्यानेजमेन्ट त सोचेकै छुइनँ मैले।
भन्न खोजेको, मैले भन्न खोजेको अब कतिखेर रियाज गर्नुहुन्छ, कतिखेर पढ्नुहुन्छ भन्नु खोजेको नि।
रियाज स्कुलदेखि आएपछि बिहान ट्युसन जान्छु।
अब मनिष दाइसँग कुरा गरौँ। बहिनीको प्रतिभा चाहिँ तपाईँलाई कस्तो लाग्छ दाइ?
जे होस्, म चाहिँ फ्युचरमा धेरै राम्रो छ जस्तो लाग्छ, किनभने अहिले अब यति सानो उमेरमै यति राम्रो गाइराख्नु भएको छ होइन, यति कन्फिडेन्स सालले गाइराख्नु भएको छ।
हजुर,
एकदमै म चाहिँ फ्युचर चाहिँ धेरै राम्रो छ जस्तो लाग्छ बहिनीको।
एकदमै राम्रो देख्नुहुन्छ होइन?
एकदमै ब्राइट देख्छु म चाहिँ।
उनको जस तपाईँको अब उनले गाएको कुन गीत सुनेर चाहिँ तपाईँ अलिकति?
अहिले भाइ बोल्दै गरे पनि अहिले जुन उहाँको गीत अहिले भर्खर नयाँ अहिले गाउनुभयो, यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो, किनभने म एकदमै सानो गीत, सानो सानो जे होस् बाल गीत एकदमै चाहिँ नि राम्रो लाग्यो।
हजुर हजुर हजुर।
सायद अब हामी सबैले हेरिसकिएको पनि होला, नहेर्नेले पनि हेरिदिउँ होइन। एकदमै राम्रो गीत छ उहाँको यो।
बहिनी त खासमा त मेलिना राईको गीतहरू अलिक बढी रुचाउनुहुन्छ होइन, गाउनुहुन्छ होइन?
हजुर।
एउटा कुनै मेलिना राईको एउटा गीत गाइदिनु पऱ्यो भने कुन गाइदिनुहुन्छ?
कुन गाइदिनुहुन्छ भनेर नसोच्नु, म चाहिँ आफै गाउँछु।
आफै गाउनुहुन्छ होइन?
हजुर।
होइन, कुन मनपर्छ सबैभन्दा नि? अलिकति आफूलाई अलिकति अलिक राम्रो गाउँछु यो गीत चाहिँ, अलिक सबै कुराहरू पुर्याउँछु जस्तो लाग्छ।
म त पिरातीको डोरी।
ल गाइदिनुहोस् न।
पिरातीको डोरी बाँधो जस्तो लाग्यो, मुटुसँग मुटु साटु जस्तो लाग्यो, चिहाएर हेऱ्यो कि यो मन मायाको सागरमा डुबु जस्तो लाग्यो, पिरातीको डोरी बाँधु जस्तो लाग्यो, मुटुसँग मुटु साटु जस्तो लाग्यो। Thank you.
बहिनीले किन एकदमै छोटो छोटो गाउनुहुन्छ नि?
अलिक बिरामी बिरामी स्वर पनि सुकिरहेको छ।
बिरामी हुनुहुन्छ, स्वर पनि सुकिरहेको। अनि जस्तो बहिनी चाहिँ साङ्गीतिक क्लासहरू चाहिँ कुनै सङ्गीत विद्यालयहरूमा सिक्नु भएको छ कि छैन?
पहिला चाहिँ सिकेको थिएँ म, अहिले चाहिँ छैन।
तपाईँको होइन अब बारेमा अब गीत त सबैले गाउनुहुन्छ होइन, अलिकति अब तपाईँको परिवारको समस्याहरू पनि आएको छ। बाबा हुनुहुन्न भन्ने सुनेको थिएँ, के हो? बाबा तपाईँहरूसँग सम्पर्कमा हुनुहुन्न भन्ने सुनेको थिएँ, के हो यो विषयमा अलिकति बताइदिनु न।
मलाई चाहिँ नसोध्नु त्यो चाहिँ त्यतिकै
किन बाबाको बारेमा थाहा छ कि थाहा छैन तपाईँलाई?
मलाई थाहा छैन।
थाहा छैन है। अनि भविष्यमा गएर अब तपाईँ गायिका बन्नु चाहनुहुन्छ होइन, सफल गायिका बन्ने छ होइन, तपाईँलाई को को कलाकारहरू मनपर्छ अहिलेको?
हजुर, अहिलेको सबै मनपर्छ, जति हुनुहुन्छ त्यति सबै मनपर्छ।
सबै मनपर्छ। तपाईँलाई मनपर्ने गीत,
मनपर्ने गीत
जुन गीतले चाहिँ माङ्गेनालाई चिनायो, कुन गीत हो?
त्यही पिरातीको डोली।
त्यो गीतबाट तपाईँ चिनिनु भयो। अहिले अब तपाईँको चर्चा चाहिँ अब देश विदेशमा छ होइन, तपाईँ यहाँ दमकमा हुनुहुन्छ तर तपाईँको चर्चा चाहिँ देश विदेशमा छ, कस्तो लाग्छ?
एकदमै खुसी लाग्छ मलाई यस्तो देखेर।
एकदमै खुसी लाग्छ। अब यो जुन तपाईँको यो जुन क्रेज छ नि, यसलाई अब अलिकति अझै अगाडि बढाउनु चाहिँ कसरी के गर्नुहुन्छ अब
बुझिरहेन।
तपाईँ अब जुन अब अहिले यति चर्चित हुनुहुन्छ होइन, अझै अब राम्रो राम्रो दिनुपर्ने हुन्छ प्रतिभा होइन, अझै राम्रो कोसिसहरू दिनुपर्ने हुन्छ। तपाईँले गीत पनि रेकर्ड गर्नुभयो होइन, यसको लागि कतिको अब सङ्गीत साधनामा लागिराख्नु भएको छ, कतिको लागिराख्नु भएको छ भनेको नि?
ए, लागिराख्नु भएको छ भनेपछि लागिरहेको छु म त धेरै।
अनि जस्तै अरू तपाईँको साथीहरू को को हुनुहुन्छ गीत गाउने साथीहरू?
साथीहरू छैन,
मनिष लिम्बू चिन्नुहुन्छ नि होइन, उहाँसँग पनि गाउनु भएको छ नि होइन,
चिन्छु। हजुर,
कस्तो लाग्छ उहाँको चाहिँ प्रतिभा?
उहाँको चाहिँ मलाई एकदमै खुसी लाग्छ, एकदमै मनपर्छ र मेरोभन्दा पनि राम्रो लाग्छ।
मनपर्छ, राम्रो लाग्छ। अनि तपाईँ अलिकति लिम्बू संस्कृतिहरूको गीत सिकाउनु जान्नुहुन्छ कि
आउँछ म।
त्यो एउटा गाएर सुनाइदिनु। नामै माङ्गेना भएपछि होइन, लिम्बू भाषाको नामबाट तपाईँको नाम भएको छ माङ्गेना। माङ्गेनाको अर्थ के हो?
शिर उठाउने, शिर शिर।
शिर उठाउने। अब शिर उठाउने काम गरिराख्नु भएको छ होइन, एउटा लिम्बू संस्कृतिको एउटा गीत गाएर सुनाइदिनु न अन्तिममा।
हजुर, मनिषा मेरै स्वरमालाई गीत गाएर सुनाउन चाहन्छु।
हजुर
फक्ताङ से थाप्न रो, फक्ताङ से थाप्न रो, पुङमा बलाजे इन हप्लने रो, पुङमा बलाजे इन हप्लने रो, सोरिरो सोरिरो लम लोरिरो। Thank you.
दर्शकबिन, यति बेला हामी माङ्गेना लिम्बूसँग कुराकानी गरिरहेका थियौँ र हङकङमा रहनुभएका समाजसेवी लक्ष्मी खापुङ इन्द्रले आफू लगायत आफ्ना साथीभाइबाट सङ्कलन गरेर माङ्गेनाको पढाइ तथा गायन क्षेत्रमा केही सहयोग पुगोस् भनेर आज आर्थिक सहयोग लिएर आउनु भएको छ। त्यही सहयोग आर्थिक सङ्कलनको हस्तान्तरण कार्यक्रममा हामी आएका थियौँ र एउटा छोटो मिठो कुराकानी गरेका थियौँ र आज बहिनीलाई उहाँले नगद सहयोग गरिराख्नु भएको छ। अब त्यो हामी हस्तान्तरण गर्न लागिरहेका छौँ। आज बहिनीको मम्मी आइपुग्नु भएको छ,
सायद उहाँ पनि आउनुभयो भने राम्रो हुन्थ्यो कि, उहाँको रोबरमा यो यसो थमाउनु सक्यो भने राम्रो
आउनुभएको छ भने एकदमै राम्रो हो। बहिनीको मम्मी आउनुभएको छैन भने ठिकै छ, गार्जेन को हुनुहुन्छ
गार्जेन तपाईँ होइन?
गार्जेन आउनु
होइन, दाइ अलिकति
तपाईँ आउनुहोस्।
बहिनी उठ त।
बहिनी पनि उठिदिनु होला। माङ्गेना लिम्बूलाई दाइले आज 33,000 रुपियाँ सहयोग गरिराख्नु भएको छ। समाजसेवी हुनुहुन्छ, केबिआई ग्रुप समूहका हालका अध्यक्ष हुनुहुन्छ र बहिनीलाई 33,000 रुपियाँ, बहिनीको भविष्य उज्जवल होस् र गायन क्षेत्रसँगै राम्रो पढुन् बहिनीले, यो देशको माङ्गेना शिर उठाउने काम गरून् भनेर आज सहयोग गर्नुभएको छ र यो हस्तान्तरण गर्न गइरहेका छौँ र दाइले बहिनीलाई दिनुहुनको लागि अनुरोध गर्दछौँ।
ल ठुलो गायक बन्नु
र बहिनीलाई
एकताल ताली बजाइदिउँ न सबैले।
भविष्यमा। ल।
र बहिनीको तर्फबाट अभिभावक आउनु भएको छ। दाइ हजुरको शुभ नाम?
म लेखनाथ चेम्जोङ।
ल के भन्नुहुन्छ उहाँलाई, बहिनीलाई सहयोग आएको छ, बहिनी अलिकति सानी नै छिन् होइन, अब तपाईँले अभिभावकको तर्फबाट केही कुरा राखिदिनुहोस् न।
यो जति पनि यो सङ्कलन गरेर हङकङबाट सहयोग गर्नुहुने सम्पूर्ण सहयोग मन उहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। जुन सहयोग, जुन सपोर्ट, तपाईँहरूको सपोर्टले गर्दा आज नानी यो स्तरमा आउनुभएको छ होइन। तपाईँहरूकै सपोर्टले गर्दाखेरि र यही सपोर्टले गर्दाखेरि अझै नानीको भविष्य उहाँको अझै उहाँ माथि जान सक्नुहुनेछ। यसरी नै सपोर्ट गर्नुहोला र जति पनि सपोर्ट गर्नुहोला फेरि पनि म धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ दाइलाई। माङ्गेना बहिनी के भन्नुहुन्छ? हेर्नु तपाईँको हातमा होइन, तपाईँको पढाइको लागि र तपाईँको गायन क्षेत्रको लागि सहयोग आएको छ, बहिनीले के भन्नुहुन्छ?